नमस्ते, इन्सुरेन्स नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सधैँ जस्तै गरी आज पनि हामी अभिकर्ताको लाइसेन्स परीक्षाका लागि आवश्यक पर्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। एकमा छ, आयस्रोत नभएका एकल महिलाको कति लाखसम्मको जीवन बीमा हुने गर्छ? आयस्रोत नभएका एकल महिलाको जीवन बीमा नै हुँदैन। त्यस्तै गरी दुईमा छ, मनी ब्याक प्लान अन्तर्गत बिमितले अग्रिम पाउने रकम कुन हो? बिमाङ्क रकम। त्यस्तै गरी तिनमा छ, दुर्घटना बीमा कति उमेरसम्मको मानिसका लागि मान्य हुन्छ? 18 देखि 70 वर्ष उमेरसम्मको मानिसका लागि दुर्घटना बीमा मान्य हुने गर्छ। त्यस्तै गरी अर्को छ, जीवन बीमा कम्पनीले दिने लाभांश रकमलाई के भन्ने गरिन्छ? बोनस भन्ने गरिन्छ। जीवन बीमामा बीमा दर तालिका कसले तयार पार्ने गर्छ? बीमाङ्कीले। बीमा शुल्क कुन तरिकाले तिर्न मिल्दैन? जस्तै दैनिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक। कुन तरिकाले दिन मिल्दैन? दैनिक तरिकाले दिन मिल्दैन। त्यस्तै गरी अर्को छ, बीमा गर्दा बीमाको अवधि बढाउँदा के प्रभाव पर्दछ? बीमा शुल्क घट्ने प्रभाव पर्दछ। बीमा लेखमा बोनस कुन रकमलाई आधार मानेर दिइन्छ? बीमाङ्क रकमलाई आधार मानेर बीमा लेखमा बोनस दिने गरिन्छ। बीमामा बोनस रकम बीमा कम्पनीले बिमितलाई कहिले उपलब्ध गराउँछ? बीमा लेख परिपक्व भए पछाडि। बीमा योग्य हुनका लागि के के कुरा आवश्यक पर्छ? बीमा योग्य हुनका लागि स्वस्थ मानसिक अवस्था, स्वस्थ शारीरिक अवस्था र सक्षम आर्थिक अवस्था जस्ता कुराहरू हुन आवश्यक पर्छ। कति बीमाङ्कदेखि बिमितसँग इच्छाएको व्यक्तिको नाता खुल्ने कागजात पेश गर्नु पर्छ? 25 लाखभन्दा माथि। कुन पेसामा आबद्ध भएको आवेदकलाई अतिरिक्त बीमा शुल्क लाग्ने गर्छ? ट्रक ड्राइभरलाई। त्यस्तै गरी अर्को छ, कुन कागजपत्र ग्राहक पहिचानका लागि मान्य हुने छैन? नागरिक लगानी कोषको परिचय पत्र ग्राहक पहिचानका लागि मान्य हुने छैन। अर्को छ, सफल बीमा अभिकर्तामा कुन कुन गुण हुनु आवश्यक छ? सफल बीमा अभिकर्तामा पेसाप्रति इमान्दारिता, बीमा सम्बन्धी ज्ञान र आकर्षक व्यक्तित्व हुनु आवश्यक छ। बीमाको क्षेत्रमा प्रचलित एमडीआरटी को पुरा नाम के हो? बीमाको क्षेत्रमा प्रचलित एमडीआरटी को पुरा नाम मिलियन डलर राउन्ड टेबल हो। यस्तै यस्तै अन्य जानकारीका लागि हाम्रो यस इन्सुरेन्स नलेज युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।